हेलो, नमस्ते and welcome to my channel. सबैलाई मेरो च्यानलमा स्वागत छ। अहिले बिबिएसको फोर्थ इयरको प्रपोजल दिने टाइम भएको छ। रिपोर्ट राइटिङ इक्जाम आउँदैछ। सबैलाई all the best for their. म तपाईँहरूलाई चाहिँ प्रपोजल कसरी तयार पार्ने भन्ने बारे चाहिँ अलिक भन्न गइरहेको छु है। तपाईँहरू फर्मेट देख्न सक्नुहुन्छ, यो तपाईँले अनलाइन भेट्न सक्नुहुन्छ। के भन्छ, format for the research proposal भनेर the research management cells at the Mahendra Ratna campus emphasize the, यो महेन्द्र रत्न क्याम्पसले दिएको रहेछ होइन। हामीले अनलाइनमा अरू पनि भेट्न सक्छौँ, जस्तै म तपाईँहरूलाई खोजेर पनि देखाउँछु। टियु शङ्करदेवले पनि दिएको छ, सब कलेजले दिएको छ। जस्तै format for TU proposal writing, okay, यो टियुले दिएको गाइडलाइन छ, हामी हेर्न सक्छौँ। Guideline for the research proposal, rector office, यो सबै चाहिँ कहाँ बुझाउने हो त्यसको बारेमा चाहिँ दिने हो। जस्तै format for the research proposal यहाँ हेर्न सक्नुहुन्छ। जस्तै रिसर्च प्रपोजलमा चाहिने कुराहरू के हुन्छ, रिसर्चर्स पर्सनल इन्फर्मेसन, यो चाहिँ फर्स्ट पेपरमा चाहिँ इन्फर्मेसन दिनु पर्यो। जस्तै यहाँ माथि दिएको छ, यसरी दिएको छ गाइडलाइन फर्म, यस्तै गरेर बनाउन सक्नुहुन्छ या तपाईँले कतै अनलाइन भेट्न सक्नुहुन्छ। रिपोजल प्रपोजल होइन, यसको अब माथिको फर्मेट जस्तै माथि लेख्न सक्नुहुन्छ के को बारेमा लेख्न चाहनुहुन्छ, तल लेख्नुहुन्छ प्रपोजल लेख्न सक्नुहुन्छ। Email ID, department, faculty, TU। Second page of the research proposal must contain the title of the research proposal including introduction, objectives and etc. भनेर चाहिँ सेकेन्डमा चाहिँ टाइटल अफ the study, स्टडीको title के के छ, अब के को बारेमा रिसर्च गर्न त्यो टाइटल गर्न सक्नु पर्यो, लेख्नु पर्यो। त्यसमा तपाईँको के को बारेमा चाहिँ रिपोर्ट लेख्न चाहनुहुन्छ त्यसको चाहिँ टाइटल लेखेर दिनु पर्यो। अर्को सेकेन्डमा रहेको छ introduction of background, background of study, तपाईँले गर्न लागेको रिसर्चको बारेमा चाहिँ ब्याकग्राउन्ड अफ स्टडी हुनु पर्यो। Statement of problem, a question well stated is a question half answer, half answer पनि हुनु पर्यो। स्टेटमेन्ट अफ प्रब्लम चाहिँ के छ, प्रब्लम के छ त्यो रिसर्चको चाहिँ। अर्को छ purpose of study, objective of study, किन गर्दै हुनुहुन्छ तपाईँ स्टडी, त्यसको बारेमा चाहिँ के चाहिँ तपाईँको उद्देश्य छ, स्टडी अफ अब्जेक्टिभ चाहिँ के छ उद्देश्य स्टडी गर्नुको होइन। अर्को रिभ्यू अफ लिट्रेचर है, undertake this order to find out the works have already been done in the area of the research problem under study. It also helps minimize the risk of the dead ends, switch or reject, promotes greater review of literature. Literature review चाहिँ थोरै डिफाइन गरेर लेख्नुपर्ने छ। अर्को कन्सेप्चुअल अपरेसनल डेफिनेसन भनेको चाहिँ if needed, चाहिएको खण्डमा भनेको छ है। टेस्ट हाइपोथेसिस यो पनि चाहिएको खण्ड if needed भनेको छ, कम्पलसरी भनेर भनेको छैन। अर्को रहेछ मेथोडोलोजी र theoretical framework, conceptual framework, limitation, यो चाहिँ तल त अब रिसर्चको मेथड के युज गर्नुहुन्छ त्यसको लेख्नु होला। त्यसै गरेर लिमिटेसन चाहिँ लास्टमा लेख्नु होला। जस्तै यहाँ लेखेको चाहिँ यहाँ यसले चाहिँ एकैचोटि दिएको छ, यसरी लेख्नु भनेको छ, तर हामीले यसलाई चाहिँ छुट्याएर लेख्दा पनि केही फरक पर्दैन। जस्तै method of data collection, sampling technique हो, डाटा एनालाइसिस, यो चाहिँ रिसर्चको मेथड हो है, कसरी गर्न सक्नुहुन्छ यसलाई चाहिँ छुट्टै लेख्दा पनि केही फरक पर्दैन। जस्तै तपाईँले मेथोडोलोजी भनेर रिसर्च मेथोडोलोजी भनेर टपिक बनाएर त्यसको तल लेख्न सक्नुहुन्छ, कुन रिसर्चको मेथड चाहिँ युज गर्नुभएको त्यो लेख्न सक्नुहुन्छ। अर्को फ्रेम लिमिटेसन युज लेख्न सक्नुहुन्छ त्यसको तल, यसलाई चाहिँ दुईवटा टपिक बनाएर लेख्न पनि सक्नुहुन्छ, यसले केही फरक पर्दैन भनेको छ। अर्को छ म्यान पावर प्लानिङ, यो तपाईँलाई त्यस्तो तपाईँ म्यान पावर प्लानिङ कसरी म्यान पावरको डिस्क्राइब कसरी गर्नुभएको छ त्यो लेख्न थप्न सक्नुहुन्छ। Scheduling of time, time schedule. अर्को चाहिँ च्याप्टर प्लान, यो इन्डिकेटेड चाहिँ यो चाहिँ केटी यो चाहिँ हुनुपर्छ भनेर भने चाहिँ च्याप्टर प्लान जस्तो च्याप्टर 1 2 3 4 5 तपाईँले कति च्याप्टरसम्म बनाउन चाहनुहुन्छ, कतिसम्म बनाउनु भएको छ, कतिसम्म बनाउनुहुन्छ, त्यो पछि तपाईँले कतिसम्म गर्नुहुन्छ त्यही हिसाबले चाहिँ च्याप्टर प्लान। जस्तै अब च्याप्टर तपाईँले 3सम्म बनाउनु भने च्याप्टर 1 भयो, च्याप्टर 1मा चाहिँ के हुन्छ बेसिकली हामीले अहिलेसम्म पढ्दै आएको इन्ट्रोडक्सन हुन्छ, इन्ट्रोडक्सनको त्योभित्र के के पर्छ त्यो डिफाइन गरिदिनु होला। च्याप्टर 2मा चाहिँ जस्तै चाहिँ रिजल्ट र फाइन्डिङ हुन्छ धेरै जस्तो नर्मल्ली गर्दाखेरि चाहिँ त्यति हुन्छ। रिजल्ट एन्ड फाइन्डिङ हुन्छ, त्यसभित्र के के गर्नु भएको छ, गर्नुहुन्छ या के गर्न चाहनुहुन्छ त्यो टपिक लेखिदिनु होला। र थर्डमा रहेको छ चाहिँ कन्क्लुजन। कन्क्लुजन यो चाहिँ जहिले पनि जुन रिपोर्ट पनि हुन्छ, सुरुमा इन्ट्रोडक्सन, सेकेन्डमा रिजल्ट र फाइन्डिङ, र थर्डमा गएर चाहिँ जहिले पनि कन्क्लुजन हुन्छ। त्यसै गरेर लेखिदिनु होला र तपाईँको रिपोर्ट प्रपोजल तयार हुन्छ। यसरी चाहिँ प्रपोजल बुझाएर आफूले गर्न चाहनु भएको कुरालाई चाहिँ पछि के गर्नुहुन्छ त्यसलाई चाहिँ बुझाउनु होला। प्रपोजल भनेको केही कुरा गर्नुभन्दा अगाडि तयार पारिने एउटा ढाँचा भनेर बुझ्दा पनि हुन्छ। तपाईँहरूले यसरी चाहिँ प्रपोजल तयार पारेर दिनुभयो भने चाहिँ तपाईँहरूको रिपोर्टको लागि प्रपोजल चाहिँ एप्रुभ हुनेछ। केही हेल्प चाहियो भने सम्झिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। हस्त धन्यवाद, नमस्कार, टाटा, बाई बाई।